जिरीको होटल व्यवसायहरूको समस्या भनेको मेन बजार तल खौलामा छ। अनि अब गेस्टहरू आउनुहुन्छ, माथिल्लो लाइनको होटलमा बस्नुहुन्छ भने तल्लो लाइनको घर देख्नुहुन्छ, तल्लो लाइनको होटलतिर बस्नु भने माथिल्लो लाइनको घरहरू देख्नुहुन्छ। अब त्यो अलि टपमा भएको भएदेखि उहाँहरूले डाँडा काँडा देख्नुहुन्थ्यो, अनि यो डाँडा के त्यो डाँडा के, त्यहाँ त कहीँ केही देखिँदैन। सबभन्दा समस्या भने चाहिँ त्यो छ, बजार आएर चाहिँ ठ्याक्कै खौलामा बसिरहेछ। नमस्कार, मेरो नाम इन्द्रबहादुर कार्की, जिरी छ दोलखा घर। होटल व्यवसाय त अब पर्यटकहरू छैनन्, अब आन्तरिक पर्यटकहरू मात्रै हुन्। ठिकै ठिकै छ, चित्त बुझ्दैछ। मान्छे कमी छन्, पेसेन्टहरू आउँदैनन्। अब पहिला त अलिक थिए, अहिले चाहिँ मान्छेहरू सबै विदेशतिर लागे, मान्छे छैनन् नेपालमा, त्यो भएर मान्छे टुरमा कम आउँछन्। विदेशी पनि आउँथे, नेपाली पनि आउँथे त्यतिखेर चाहिँ। अहिले चाहिँ विदेशी त छँदै छैनन्, अहिले नेपालीहरू आउने हुन्, त्यो पनि आन्तरिक मात्रै आउँछन्। जिरीलाई चाहिँ सूर्य लाइन भनेर चाहिँ कसरी टुङ्ग्याएको भने अब हजुरहरूलाई कसैले यसको गरे कि गरेन, यो चाहिँ जिरीको विकास चाहिँ सबै सूर्य लाइनले गर्यो। यहाँ चाहिँ अब कृषि फर्म सूर्य लाइनले सुरु गर्यो, जिरी हस्पिटल सूर्य लाइनले सुरु गर्यो। अनि यहाँ अर्को यहाँ एउटा के अफिस थियो, स्थानीय विकास प्रशिक्षण केन्द्र समथिङ के नाम थियो, त्यो सूर्य लाइनले गरेको थियो। अनि यहाँ वन डिभिजन कार्यालय थियो, त्यो स्विस सरकारले नै गरेको थियो। अनि लामासाङ्गु जिरी सडक स्विस सरकारले नै निर्माण गरिदिएको थियो। त्यो भएर चाहिँ अब त्यतिखेर चाहिँ स्विस त्यो सूर्य लाइनको अब स्विसहरू प्रशस्त थिए यहाँनिर। अनि त्यहाँ सूर्य लाइनमा पनि ठ्याक्कै त्यहाँको र यहाँको भूगोल जिरीको र सूर्य लाइनको जुरिस समथिङ के भन्ने ठाउँ ठ्याक्कै मिल्दोजुल्दो भएर चाहिँ नेपालमा पनि एउटा सूर्य लाइन छ है भनेर चाहिँ उनीहरूले सूर्य लाइन नाम राखेर गएका हुन् जिरीलाई। अनि त्यसरी चाहिँ भएको सूर्य लाइन अब त्यो त अहिले त छँदै नै छैन। अब विदेशीहरू कहाँ हुन्? अब नेपालको गभर्मेन्टलाई जिम्मा लगाएपछि भएको हस्पिटल पनि जिल्ला हस्पिटल यहीँ थियो, नेताहरूले जिल्लातिर पुर्याए, वन डिभिजन कार्यालय जिल्लातिर पुर्याए। अनि यो स्थानीय विकास प्रशिक्षण केन्द्रमा पछि के तालिम केन्द्र थियो, सचिवहरूको तालिम बन्द गर्थे यहाँ। अनि त्यहाँबाट पछाडि आर्मी ब्यारेक आएर बस्यो, यहाँ पहिला गहनै हो, त्यो पनि उठाएर जिल्लैतिर पुर्याए। अनि त्यो भएर यहाँ के विकास छ र? केही छैन। सबै अफिसर भएको नेपाल बैङ्क थियो, कृषि विकास बैङ्क थियो, यहाँ कुनै पनि छैन नि अहिले। एउटा कृषि फर्म छ, अनि त्यो तल बजारमा त त्यो जिरी टेक्निकल स्कुल पनि नभएको भएदेखि के नै हुन्थ्यो र? केही नै हुँदैन थियो। नेताहरूको पहल पुगेन, यो त नेताहरूले नै पहल गर्नुपर्ने हो नि। अब हामी जस्तो सर्वसाधारणले त यो हामीलाई यहीँ चाहिन्छ भनेर त भएन। हस्पिटल उठाउने बेलामा त मान्छेले खुकुरी पन्चरो निकालेर गएको हो नि, अनि लगेको छैन छैन भने पछि भित्रभित्र कागज मिलाएर लगे। खै साल त याद भएन, अहिलेभन्दा 3-4 वर्ष अगाडिको कुरो हो, यो भर्खरको कुरो हो। हस्पिटल गएको धेरै भएको छैन। मैले देख्दाखेरि होटल व्यवसायहरू कसरी छन् भने अब जुन जुरिज भयो, अनि तल गाबिला भयो, अनि होटल हेमन्त भयो, अब यी ठुल्ठुला यी तिनवटा होटल चाहिँ जिरीका ठुल्ठुला होटल हुन्। अनि यो होटलहरूले चाहिँ लगानी गर्दाखेरि ऋण लिएर गरे, उनीहरूलाई चाहिँ अब त्यसको ब्याज तिर्नु पर्यो, उनीहरूलाई धेरै उनै छ, समस्या छ। अब हामी जस्तो आफ्नै पैसाले घर बनाउने अनि अब के व्यवसाय गर्ने त भन्दा यसो होटल खोलौँ भन्नेलाई चाहिँ त्यस्तो समस्या छैन। अब हामीलाई घरबाट तिर्नु पर्दैन, होटल घर बनाएको ऋण तिर्नु पर्दैन, त्यो भएर हामीलाई चाहिँ समस्या छैन। यहाँ भएका दुई चारवटा त्यस्ता ठुला होटलहरूलाई चाहिँ त्यो कारणले समस्या छ, उनीहरूको व्यापारले त त्यो पैसा तिर्न सकेका छैनन् होला। त्यो कारणले चाहिँ मेरो होटललाई कुनै पनि टेवा पुर्याएको छैन, त्यो गेस्टहरू म कहाँ छिरेका छैनन्। म कहाँ चाहिँ सबै आन्तरिक नै गेस्टहरू, मेरो कन्ट्याक्टको गेस्टहरू मात्रै छिरेका छन्। त्यो चाहिँ मलाई थाहा भएन। हेर्ने ठाउँहरू त छन् नै। अब त्यो मेन देखाउनु पर्ने चाहिँ जुन गेस्ट आउनुहुन्छ उहाँ चाहिँ कुन होटलमा बस्नुहुन्छ, त्यो होटलवालाले गरिदिनु पर्यो क्या। अब गेस्टहरू आउनुहुन्छ अनि कोही कोही त अलि ढिला नै आउनुहुन्छ, ल ल हामीलाई सुत्न ढिला भइसक्यो भात खाउँ सुतौँ, अब बिहान उठ्नुहुन्छ उहाँहरू जानुहुन्छ। अब त्यो होटलवालाले चाहिँ यहाँ यस्तो ठाउँ छ, यहाँ यस्तो ठाउँ छ, घुम्ने ठाउँहरू चाहिँ त्यो होटलवालाले गर्नु पर्थ्यो, त्यो चाहिँ होटलवालाले गरेका छैनन् मैले देखेकोमा। जिरी भने सुनेर आउने हुन्, अब कति वर्ष अगाडिदेखि जिरी यार जिरी जिरी जानुपर्ने थियो, कहिल्यै पनि भ्याइएन। जिरी आउँछन्, केही छैन, फर्किन्छन्। मेरो होटलमा आउनेहरूलाई चाहिँ उहाँहरूलाई म टाइम सोध्छु, तपाईँहरू कति टाइम लिएर आउनु भएको छ, कति घुम्न सक्नुहुन्छ, जिरीमा बस्ने तपाईँहरूको समय कति छ। अब समय छ भनेदेखि चेर्दुङ जानुहोस्, हनुमन्ते जानुहोस्, तामे जानुहोस्, डाँडा डाँडामा हाम्रो मन्दिर छन्, झिरेश्वरी जानुहोस्, ढुङ्गेश्वरी जानुहोस्, अनि यता लौती झरना छ हामीसँग, लौती झरना जानुहोस्। अब समय पुग्दैन भने त अब हामीले उनीहरूलाई राख्ने कुरो भएन। समय पुग्छ भने घुम्ने ठाउँहरू धेरै छन्, हामीसँग चिज फ्याक्ट्री छ। अब त्यो चाहिँ बसाइकोहरूले, अब मेरो होटलको मात्रै कुरोले हुँदैन, उहाँहरू त म कहाँ मात्रै त आउनुहुन्न। आउँदाखेरि त अब यहाँ लगभग लगभग म कहाँ 500देखि 1000सम्मको रुम हुन्छ। अब त्यहाँ जुरिजमा गएपछि चाहिँ 1000देखि माथिको मात्रै रुम छन्, अनि त्यो त होटलमा बस्नेको भर पर्छ। 2 देखि 3 दिन लाग्छ। खर्च त अब मेरै होटलमा बस्ने हो भने मैले त मेरो मात्रै कुरो गर्नु पर्यो, अर्काको होटलको कुरो गरेर भएन। म कहाँ त लगभग लगभग 1000 भएपछि एकजनालाई एक दिनलाई मजाले पुग्छ। खाजा चिया बस्न रुम पाए, अब घुम्ने त अरू खर्च लाग्छ नि, त्यहाँ त जानु पर्यो, यातायात खर्च गर्नु पर्यो, उनीहरूसँग साधन छ कि यहाँको साधन प्रयोग गर्नुपर्ने हो कि। बलेरोहरू प्रशस्तै पाइन्छ, अब बाइकहरू भाडामा पाइँदैन यहाँ, बलेरो मात्रै हो। कति पो तिर्ने गरेको छ, 1500 कि कति तिर्ने गरेको छ हामीले। गर्दाखेरि होइन, त्यो हामीले त धेरै ठाउँ तिर्नुपर्छ नि, हामीले त राजस्व कार्यालयमा तिर्नु, राजस्व विभागमा तिर्नुपर्छ, नगरमा तिर्नुपर्छ। अनि त्यसो गर्दा त्यसले त्यो 1500ले मात्रै त्यसरी त पुग्दैन। अब मैले यो चाहिँ मदिराको चाहिँ पोहोरबाट कटाएको छु, नभए 28,000 लगभग त मैले मदिराको मात्रै तिर्थेँ वार्षिक, 11,000 लगभग होटल कर तिर्नुपर्छ। पालिकामा चाहिँ 1500 जति कति मात्रै छ, राजस्व विभागमा तिर्नुपर्छ त्यो चाहिँ। जिरीको होटल व्यवसायहरूको समस्या भनेको मेन बजार तल खौलामा छ, अनि अब गेस्टहरू आउनुहुन्छ, माथिल्लो लाइनको होटलमा बस्नुहुन्छ भने तल्लो लाइनको घर देख्नुहुन्छ, तल्लो लाइनको होटलतिर बस्नु भने माथिल्लो लाइनको घरहरू देख्नुहुन्छ। अब त्यो अलि टपमा भएको भएदेखि उहाँहरूले डाँडा काँडा देख्नुहुन्थ्यो, अनि यो डाँडा के त्यो डाँडा के, अब त्यहाँ त कहीँ केही देखिँदैन। सबभन्दा समस्या भने चाहिँ त्यो छ, बजार आएर चाहिँ ठ्याक्कै खौलामा बसिरहेछ, अनि त्यो खौलामा त के होटलवालाले नै त्यो आउनेहरूलाई चाहिँ ठाउँ ठाउँमा देखाउनु पऱ्यो, पुर्याउनु पऱ्यो र देख्नुहुन्छ उहाँहरूले, नत्र भने त उहाँहरूले देख्नुहुन्न। कि अब हाम्रो जस्तोमा बसेपछि त डाँडा काँडा देख्नुहुन्छ, देखेपछि त उहाँहरूले सोध्नुहुन्छ नि, अनि यहाँ चाहिँ यस्तो छ, यहाँ यस्तो छ भनेर चाहिँ होटल व्यवसायले भन्ने हो। अब उहाँहरू चाहिँ त्यो भन्दा नि भन्नुहुन्न, उहाँहरू त छिटो खानुहोस् छिटो सुत्नुहोस्। मैले धेरै होटलहरूमा त्यही सुनेको छु लिङ्कनमा। सरकारले त व्यक्तिगतको उसमा के नै हेर्ने हो र, यो त आफूले गर्छु आफूले कमाउँछु भनेर खोल्याएन होटलहरू त। अब सबैको साझा होटल भइदियो भए पो अब कसैले ठेकभर गर्छ कि मैले यस्तो गरेँ भन्ने हुन्छ। अब जस्तै हामीले स्कुल खोल्यौँ, स्कुलको लागि कसैलाई केही देऊ न भन्नु पाइएन नि। अनि होटल पनि त्यस्तै प्राइभेट हो। जिरीमा ब्याङ्क भइदिएको भएदेखि ए के भन्छन् पेन्सनवाला जति सबै जिल्ला जानु पर्दैन थियो, पैसाको कारोबार गर्नलाई जिल्ला जानु पर्दैन थियो। अनि अब पैसा कारोबार त सङ्घ संस्था छ, अरू के ब्याङ्कहरू छन् नि, ती ब्याङ्कहरू छन्। अब नेपाल ब्याङ्क, कृषि ब्याङ्क, सरकारी ब्याङ्कहरू त छैनन् नि यहाँ। अनि त्यो भएपछि ब्याङ्क भएपछि नि धेरै चलखल हुन्थ्यो। अब डिभिजन कार्यालयको त कुरै नगरौँ, कहिले गएको कहिले गएको। अब त्यो हस्पिटल पनि जिल्ला हस्पिटललाई यहीँ भइराखिदिएको भएदेखि त्यो पनि हुन्थ्यो। अब हस्पिटल बनिरहेछ वीर हस्पिटल जस्तो, अनि त्यहाँ गयो राम्रोसँग इन्जेक्सन लगाउन जान्ने मान्छे छैन, अनि त्यो कसरी त्यो हस्पिटल चल्ने होइन। अनि उद्योग वाणिज्य सङ्घले त के काम गर्नु, के चाहिँ काम गर्छ र उद्योग वाणिज्य सङ्घले? अब त्यो त व्यापार सङ्घकै लागि हो उद्योग वाणिज्य सङ्घ भनेको।
अब खासै केही गरे देख्थिनँ क्या मैले। उद्योग वाणिज्य सङ्घले चाहिँ खासै केही गरेको देख्थिनँ। त्यही एकचोटि जिरी महोत्सव चाहिँ ल्यायो हो क्या हो, जिरी महोत्सव चाहिँ जिरी उद्योग वाणिज्य सङ्घले ल्याएको। त्यो त कहाँ समेट्नु नि, कहाँ समेट्नु, यही दुईवटा बजार पनि समेट्दैन नि। अब त्यो उद्योग वाणिज्य सङ्घले चाहिँ अब हामी सरसफाइ गर्छौँ भनेर कहिले घुमेको नि देख्थिनँ।
तपाईँ आफै सदस्य हुनुहुन्छ नि त्यहाँ फेरि।
होइन, सदस्य त अब त्यो म आफू एउटा यहाँ घुमेर भएन नि। हामी त शुक्रबार प्रत्येक भुरा विद्यार्थी लिएर टोकरी बोकेर हाम्रो वरिपरिको हामी टिप्छौँ। हामी उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित भएर होइन, हामी यता स्कुल होटलको भएर चाहिँ हाम्रो वरिपरिको कागज सागज टिप्छौँ हामी, प्रत्येक शुक्रबार टिप्छौँ। कामसँग त के सन्तुष्ट हुनु, काम त गरेको भए पो सन्तुष्ट हुनु, कामै त केही छैन, केही गरेकै छैन। चुनावमा उठेका छन्, अब जित्न पाए हुन्थ्यो मात्रै छ, जितेर केही गरेका छैनन्। अब योभन्दा पहिला अलि अगाडि यही जुरिजका साहु भूमिराज खड्का हुन् के अरे, त्यस पछाडि फुलडाँडाको गेल्बो शेर्पा भए, अनि गेल्बो शेर्पा पछाडि बाबुराजा श्रेष्ठ भए। खै कुन चाहिँले के चाहिँ गरेका छन् त? यिनीहरूले त केही गरेको देख्थिनँ मैले चाहिँ। मैले नि सुन्या मात्र हो, कसैको होटलमा गएर हेर्ने कुरो भएन, मैले नि सुन्या चाहिँ हो। हामी ठगिन्छौँ जिरीमा गएर, अब रुम महँगो, खाना महँगो भन्छन्। अब म कहाँ चाहिँ त्यस्तो छैन। फेरि मैले त भनिहालेँ, मेरो घरमा साधारण कोठाहरू रुमहरू छन्, 500देखि 1000का रुम छन्, त्योभन्दा माथि छैनन्। अनि खाना पनि हामी त्यस्तो महँगो लिँदैनौँ। अहिलेसम्म हामीले लगभग लगभग 1600 रुपियाँ बोरा चामल पाउँदा पनि 150मा सादा खाना खुवाउँथ्यौँ। अहिले पनि यो होटलले 150मै सादा खाना खुवाइराखेको छ। मासुको परिकारहरू खुवाउँदाखेरि चिकन अम्लेट खाना खाँदा 180 लिन्छौँ हामी, चिकन खाना 250 रुपियाँ लिन्छौँ, अब मटन खाना चाहिँ 350देखि 400सम्म लिन्छौँ, किनकि महँगो छ। अनि अहिले त्यही चामल, त्यो हामीले 1600 तिर्ने चामल अहिले 2400 तिर्छौँ र पनि हामीले भाउ बढाएका छैनौँ। अनि यो होटलमा चाहिँ आउन गाह्रो, आएर एक छाक खाएपछि उहाँहरूको चित्त दुखाइ हुँदैन, फर्किने बेलामा खुसीले जानुहुन्छ उहाँहरू। होटल जिरी टप हो, जिरीको वडा नम्बर 6 मा पर्छ। अब होटल व्यवसायमा आबद्ध भएको 5-7 वर्ष भयो। अब होटल मेरो चाहिँ आफूलाई चित्त बुझ्दो छ।